म अमिर मगर, श्रद्धेय श्रमपिता हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको तर्फबाट मोरङ क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष उम्मेद्वार र समानुपातिकमा हाम्रो जीवन विष्ट हुनुहुन्छ। अहिले चाहिँ हामी कानेपोखरी 4 र कानेपोखरी 6 को आज घर दैलो कार्यक्रममा छौँ। यहाँ मार्फत सम्पूर्णलाई भन्न चाहन्छु, भ्रमले होइन श्रमले मात्रै बन्छ देश। काम नगरी श्रम नगरी एउटा व्यक्तिको जीवन घर त चल्दैन भने देश चल्दैन। यसर्थ श्रम र उत्पादनको माध्यमबाट यो देशमै कमाउने र रमाउने वातावरणको निर्माण गर्दै विदेशमा चाहिँ नेपालीहरूलाई चाहिँ बेचिनबाट जोगाउँदै विदेशमा मर्नुपर्ने बाध्यताको अवस्थाको चाहिँ अन्त्य गर्दै यही देशमा कमाउने रमाउने आउने पुस्ताको भविष्यको निम्ति र यो माटो यो देशको रक्षाको निम्ति चाहिँ फागुन 21 मा हुन गइरहेको दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा सम्पूर्ण कानेपोखरी 4, 5, 6, 7 लगायत मोरङ क्षेत्र नम्बर 3 र देशैभरिको सम्पूर्ण माटो प्रेमी र देशप्रेमीहरूलाई चाहिँ माटो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी विदेशमा रहनुहुने बाध्यताले देशको परिस्थिति र अवस्थाले विदेशिनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नो घर परिवारमा चाहिँ साथीभाइ इष्टमित्रहरूलाई पनि आउने पुस्ताले चाहिँ विदेशमा मर्न नपरोस्, जान नपरोस्, यही देशमा कमाउन रमाउन पाओस् भन्नको निम्ति चाहिँ दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा भोट मागिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टी निर्माण भएको छोटो समय भर्खरै भएको कारणले चाहेर पनि हामी कानेपोखरीको पत्री शनिसरे, बेलबारी र सुन्दरहरूलाई चाहिँ घर घर टोल टोलमा आउन सकिरहेका छैनौँ। तर हाम्रो माटोको जित चाहिँ देश र जनताको हित हुने भएको कारणले गर्दाखेरि र माटोले जित्नु भनेको चाहिँ देश र जनताले जित्ने भएको हुँदा चाहिँ सबैले यसै भिडियो मार्फत पनि विशेष अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले बुझिदिनु होला। सम्पूर्ण श्रमदाताज्यूहरूले आफ्नो टोल गाउँमा हाम्रो चुनाव चिन्ह र हाम्रो विचार र घोषणा पत्रको विषयमा, दर्शनको विषयमा बुझाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
यहाँ झर्नु न तपाईँ सिधै नारायण चोक झर्नु। अब साइकलमा झर्नु अघि भने यहाँ सफारीहरू खालि सफारी छ, सफारीमा झर्नु,
र हामीसँग राष्ट्रिय मिडियाहरू, विभिन्न मिडियाहरू पनि छैन। यसर्थ आफ्नो फेसबुक, टिकटक, युट्युब मार्फत र आफ्नो व्यक्तिगत भेटघाट मार्फत पनि भनिदिनु हुन म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
साइकलमा नगर्नु भएर सक्नुहुन्न। होइन, ऊहरू छैन, जम्मै ऊहरू छ, सफारीमा छ, सफारी खाली पनि छ, सफारीमा आउनु खत्रेको। छ, छिटो आउनु, छिटो छिटो
हाम्रो आउने भविष्यमा अहिले जसरी भ्रष्टाचार, व्यथिति र बेरोजगारीले गर्दा चाहिँ नेपालबाट चाहिँ जनता बेच्ने, विदेशमा बेच्ने काम भइरहेको छ भने जनता बेच्ने होइन, भविष्यमा चाहिँ नेपालबाट चाहिँ वस्तु तथा सेवा बेच्ने खालको चाहिँ देशको समृद्धि अवस्था निर्माणको लागि दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा भोट हाली अत्यधिक बहुमतले विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
छिटो छिटो छिटो, अनि मलाई कल गर्नु यहाँ।
2079 साल र त्योभन्दा अघिल्लो निर्वाचनहरूमा पार्टीले जिते, नेताले जिते, तर देश र जनताले सधैँ हारिरह्यो। यसर्थ फागुन 21 को निर्वाचन पश्चात चाहिँ देश र जनताले जित्नुपर्छ भन्ने यदि लाग्छ भने तपाईँहरूलाई दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। यसै गरी यो पृथ्वी र इन्जेलसम्म यो देश रहनुपर्छ, हामी मरेर गए पनि हाम्रो देश सधैँ सधैँ युग युगसम्म बाँचिरहोस् भन्नको लागि पनि अहिलेको एकमात्र विकल्प भनेको श्रम संस्कृति पार्टी र चुनाव चिन्ह माटो रहेको तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्रतिनिधि सभाको निर्वाचन भनेको चाहिँ पार्टीको निर्वाचन, पार्टीको घोषणापत्र, पार्टीको एजेन्डा हेर्ने निर्वाचन प्रमुख गरी। यसर्थ हाम्रो एजेन्डा भनेको चाहिँ श्रम संस्कृतिको एजेन्डा भनेको चाहिँ प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले यो देशको उन्नति प्रगति गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, स्वाधीन अर्थतन्त्र, तपाईँको एक पालिका एक उद्योग धन्दाको निर्माण, निःशुल्क र व्यावहारिक उत्पादनमूलक शिक्षा, निःशुल्क स्वास्थ्य, सुकुम्बासी समस्याको समाधान लगायतका चाहिँ तपाईँको किसान मजदुर र सारा श्रमजीवीहरूको चाहिँ सरकारी निर्माण लगायतका मुख्य मुख्य एजेन्डाहरू रहेको छ। र हाम्रो क्षेत्रमा पनि पर्यटनको अथाह सम्भावना छ, कृषिको अथाह सम्भावना छ। यसर्थ कृषि र किसानको चाहिँ तपाईँको चाहिँ उत्थानको निम्ति लगायतका विभिन्नहरू रहेको छ। र यस क्षेत्रमा चाहिँ विभिन्न खोला वन जङ्गल, प्राकृतिक स्रोत साधनको संरक्षण र त्यसको सदुपयोग लगायतका विषयहरू रहेको छ। श्रम संस्कृति पार्टीको एकल बहुमतको सरकार निर्माण भएको खण्डमा, जनताले अभिमत दिनुभएको खण्डमा हाम्रो एजेन्डाहरूलाई हामी पुरा गर्नेछौँ। यदि तपाईँको चाहिँ जनताको अभिमत नआएको खण्डमा हामी वास्तविक रूपमा प्रतिपक्षको भूमिकामा यी एजेन्डाहरू पुरा गर्नका लागि, जनताको समस्याहरू सदनमा राख्नका लागि चाहिँ हामी हाम्रो
जहदामा चाहिँ होइन, जहदामा चाहिँ कस्तो कस्तो हुन्छ तपाईँको?
धन्यवाद। फेरि पनि भन्न चाहे, हाम्रो पार्टीको एजेन्डा नै हाम्रो मेरो पनि एजेन्डा हो र स्थानीय रूपमा आफ्नो क्षेत्रमा भन्दा अघि पनि भने कृषिका विभिन्न समस्याहरू छन्। किसानले भनेको बेला चाहिँ तपाईँको बिल मौ नपाउने, बिउ नपाउने होइन, पाएर भएको पनि सिँचाइ नहुने र उत्पादित वस्तुको पनि घाटाको खेती भइरहेको, बजार नपाउने लगायतको कुराहरू, तपाईँको चाहिँ चिस्यान केन्द्रहरू नभएको चिजहरू भने यी समस्याहरूको समाधान गर्न किसान र कृषि क्षेत्रको उत्थानको निम्ति पनि काम गर्नेछु। यसै गरी हाम्रो क्षेत्रमा पर्यटनको पनि अथाह सम्भावना छ। पर्यटनको क्षेत्रको पनि विकासको निम्ति काम हुनेछ। यसै गरी हाम्रो क्षेत्रमा विभिन्न खोलाहरू, नदीहरूले वर्षेनी कटान हुन्छ भने ती कटानहरूबाट रोक्नको लागि, समस्या आउन नदिनको लागि, खोला दोहनलाई रोक्नका लागि, प्राकृतिक स्रोतको संरक्षणको निम्ति वन संरक्षण र हाम्रो क्षेत्रमा चाहिँ हात्ती र बाँदरको पनि विभिन्न प्रभावित क्षेत्र भएको कारणले गर्दा त्यसको मूल समस्या भनेकै वन विनाश भएको कारणले गर्दा वनको संरक्षणको निम्ति, विकासको निम्ति पनि हाम्रो चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ तपाईँको एजेन्डा रहेको छ। र हाम्रो क्षेत्रमा युवाहरूलाई स्वरोजगार बनाउन, हाम्रो क्षेत्रका व्यवसायीहरूलाई संरक्षण र प्रोत्साहन गर्ने, आफ्नो पालिकामा चाहिँ तपाईँको एक पालिका त्यहाँको विशेषता अनुसारको एक उद्योग खोल्ने होइन लगायत र युवाहरूलाई चाहिँ कुलतहरूबाट पनि जोगाउँदै एउटा राम्रो मार्गमा डोर्याउनको निम्ति चाहिँ विभिन्न तपाईँको चाहिँ युवा विकास, बाल विकास कार्यक्रमहरू गर्ने, कुनै कुलतमा लागेकोहरूलाई चाहिँ उहाँहरूको पुनरुत्थानको लागि चाहिँ एउटा निजी क्षेत्रले गरिरहेको विभिन्न कुराहरू छ भने सरकारी तौरबाट पनि उहाँहरूको पुनर्स्थापनाको लागि, एउटा पुनर्जीवनको लागि पनि कामहरू गर्ने लगायतको यो क्षेत्रमा भएको तपाईँको शिक्षा स्वास्थ्यको कुराहरूमा पनि त्यसको विकास गुणस्तरमा पहल गर्ने, त्यहाँ काम गर्ने लगायतका कामहरू चाहिँ मुख्य गरी चाहिँ हाम्रो क्षेत्रमा पनि रहेको छ।
जितको शुभकामना दिँदै अब लास्टमा के भन्नु छ कि?
धन्यवाद। 2079 सालको निर्वाचन र त्योभन्दा अगाडिको निर्वाचनहरूमा चाहिँ हाम्रा बाबुबाजेहरूले, आमा बुवा, काका काकीहरूले, दाजुभाइ दिदीबहिनी र हामीले पनि विभिन्न पार्टीलाई भोट हाल्यौँ, झन्डा बोक्यौँ, डन्डा बोक्यौँ, कसैले आस्था राख्यौँ। तर हामीले हालेको भोटको कारणले हामी नै विदेश परेको छ, विदेशमा मर्नु परेको छ। आफ्नो घरमा, गाउँमा, आफ्नो देशमा चाहिँ आफ्नो परिवारको सदस्य आमा बुवाको मृत्यु हुँदा समेत कम्पनीले छुट्टी नदिँदाखेरि अन्तिम पटक पनि हेर्न आउन नपाइरहेको जुन यो विडम्बना छ। यसर्थ हिजोको हाम्रो भोटको कारणले गर्दा नेता परिवर्तन भए, पार्टी परिवर्तन भए, तपाईँको चाहिँ सांसद मन्त्री सरकार परिवर्तन भयो, तर देश र जनताको अवस्था परिवर्तन भएन। यसर्थ देश र जनताको राम्रो अवस्था परिवर्तनको लागि फागुन 21 मा हुन गइरहेको निर्वाचनमा दुई हातको अञ्चुलीमा रहेको माटो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली समाज विभिन्न जाति, पार्टी, धर्मको नाममा फुटेर रहेको समाजलाई चाहिँ श्रमको संस्कृति मार्फत श्रमदानको महाअभियानले जोड्दै श्रम र उत्पादनले यो देशमा रोजगारी विकास गर्न सकिन्छ। यसर्थ सबैजनालाई खुलेर जोडिदिन आग्रह गर्न चाहन्छु। यदि सक्नुहुन्न भने पनि तपाईँहरू विभिन्न आफूले आस्था राखेको दलमा नै रहनुहोस्, तर यो देश विकास हुँदा, देशमा रोजगारी हुँदा सबैलाई राम्रो हुन्छ र विदेश जुनै पार्टीको पनि जानु परेको कारणले गर्दा फागुन 21 मा आफ्नो गोप्य मत चाहिँ दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्ह दिनुहुन हार्दिक अपिल गर्न चाहन्छु।